गुड मर्निङ अनि नमस्ते हजुरहरू सबैजनालाई। अनि म चाहिँ भर्खर उठेको, यहाँ मुखहरू पनि धोएको छुइनँ। सो भिडियो बनाउन लागिसकेको छु। अनि आज चाहिँ विजयदशमी है, टिकाको दिन, दसैँ चलिरहेछ अहिले चाहिँ। सो साथीहरू, हजुरहरू सबैलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु र मजाले। अनि म चाहिँ अघि नै उठेको, अघिभन्दा म चाहिँ भर्खर उठेको थिएँ। अनि यहाँ चाहिँ आज मेरो छोराले फर्स्ट टाइम चिया बनाएर दिएको थियो, बिचरा सिक्दैछ चिया बनाउनु। अनि चाहिँ अब चाहिँ म कामहरूतर्फ लाग्छु, किनकि आज चाहिँ अब नानीलाई पनि टिकाहरू लगाइदिनु पर्ने छ। सो साथीहरू, अब नुहाइ धुवाइ फ्रेस भएर चाहिँ कामतिर लाग्नेछु। तपाईँहरू पनि मसँग जुडिरहनुहोला। सो साथीहरू, अब चाहिँ हाम्रो टिकाको सुरु भइसकेको छ। हामी चाहिँ नानीलाई लगाइदिनु पर्छ, हाम्रो चाहिँ लगाइदिने कोही पनि छैन अहिले चाहिँ। भरे बादमा चाहिँ टिका लाउनु जानुपर्ने छ। यहाँ चाहिँ मेरो बुढाले धुपहरू बाल्दैछ। यसरी रेडी पारेको छौँ हामीले चाहिँ। बेसी त्यस्तो खासै केही पनि गरेनौँ, सिम्पल तरिकाले गर्छौँ हामी चाहिँ। यसरी धुप बाल्यो, कलश दियो, कलश राख्यो। यहाँ चाहिँ टिका छ, टिकाको चाहिँ यसपालि कलरै कस्तो भएछ यसपालि। यहाँ दियो बाल्नु हुँदैछ। हाम्रो चाहिँ फर्स्ट दैलोमा टिका लगाइहाल्नुपर्छ। फर्स्ट बाहिर पूजा गरिहाल्छौँ। फर्स्ट अघि भित्र यो देव कलशलाई गरिसक्यौँ। अनि अब चाहिँ दैलोमा त्यहाँनिर टिका लाउनुपर्छ, अनि मात्रै टिका सुरु हुन्छ हाम्रो चाहिँ। यहाँनिर दरवाजामा यसरी गर्नुपर्छ। टिका चाहिँ यसपालि कस्तो कलर भयो। अब चाहिँ हाम्रो नानीको टर्न टिका लाउने। हामी चाहिँ नानीलाई लगाइदिन्छौँ, हामीलाई हाम्रो चाहिँ लगाइदिने छैन, भरे दाजुहरूकोमा जानुपर्छ अनि लाउनुपर्छ। ए नानीको बाबाले लगाइदिनु हुँदैछ नानीलाई टिका। भाग्यमानी हुनु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु भन्ने समझमा आया। सो साथीहरू, अब चाहिँ हामी खाना खानु आँटेको छु। खानामा चाहिँ यस्तो आज दसैँ स्पेसल चाहिँ हाम्रो यस्तै हो, सिम्पल खाना छ। यहाँ अचारहरू छ, अचारहरू खायो भने पनि हुन्छ। यहाँ दाल, यो चाहिँ खसीको मासु अलिअलि सुप लगाएको छु। यो चाहिँ नानीले त खाँदैन, हामी मात्रै यस्तो खालके बनाएको छु। यो चाहिँ खानेले खान्छ, नखानेले चाहिँ खाँदैन। सो साथीहरू, अब चाहिँ हामी खाना खान लागेको। सो साथीहरू, अहिले चाहिँ हाम्रो नानीहरू आएको छ, नानाको छोरा र छोरी हो।
आशीर्वाद चाहिँ मन मनमै।
के हो आज टिकाकै बेला चाहिँ यस्तो पानी परिदिएको छ, हिन्डुल गर्नु धेरै असुविस्ता भयो आज। अब सो साथीहरू, यहाँ चाहिँ हाम्रो दाजुको छोरीहरू आउनु आएको छ टिका लाउनु। आज चाहिँ उनीहरूको टर्न छ लाउने चाहिँ। सो साथीहरू, हामी चाहिँ टिका लाउनु निस्किसकेको छु यहाँबाट।
अब चाहिँ हामी चाहिँ पर गएको दाजुहरूकोमा। चलो पुग्छौँ यहाँनिर। अब यतापट्टि छ, निकै 20 मिनट जस्तो हिँड्नुपर्छ नि त, त्यही भएर अनि अघि हिँडेको, हिँड्दा हिँड्दा हत्तु हुन्छ। यतातिर पनि गाउँ छ नि, यहाँ पनि छेत्री गाउँ नै भन्छ, यस्तो छ। यता चाहिँ हट हाउस हो, सातवटा छ। कटिङ पो हुँदो रहेछ त।
को छ? को छ?
ए यहाँ चाहिँ हट हाउस।
यहाँ हुँदैछ? के भन्नु?
सो गाइस हामी चाहिँ उयो माथिको घरमा जाँदैछौँ। यहाँ चाहिँ कटिङहरू हुँदै रहेछ। सो साथीहरू हामी चाहिँ पुग्यो। भाइ चाहिँ कराउँदै रहेछ। सो साथीहरू हामी चाहिँ आइपुगेको छौँ। यहाँनिर चाहिँ अब टिका लाउनु आँटेको हामी चाहिँ।
यो भुइँमा राख्दा राख्दा भयो तिमीले। लु लगाइदिने होइन? लु पाण्डे बस है। अनि पाण्डे पुरा रातो टिका लाउनुपर्छ अरे छेत्रीले चाहिँ पुरा।
त्यो त पिङ्क पो त।
ए पिङ्क। लु यसो माथि।
रातो लगाउनुहुन्छ है।
आज योपालि पास भयो, अर्को पालि फर्स्ट हुनु पर्यो।
भाइको अनुहारै देखेन हौ।
अब अर्को पालिदेखि त सेन्जर जाने कि अलगढा जाने पढ्नु पर्यो हो एकदमसँगले। लु।
सो साथीहरू होइन, मैले चाहिँ फाइनली टिकाहरू लगाइसकेको छु यहाँनिर। अहिले चाहिँ मलाई दसैँ भाइब्स आउँदैछ भर्खर, मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। ओके साथीहरू, आजको भिडियो चाहिँ म यतिसम्म मात्रै गर्न चाहन्छु। सो गाइस बाई बाई, फेरि भोलिको भिडियोमा भेट्नेछु।
त्यो भाइ त कहाँ गाडीको मात्रै।